नमस्कार। कार्यक्रम चर्चा परिचर्चामा हामी विभिन्न क्षेत्रका महानुभावसँग निरन्तर रूपमा संवाद गर्दै आएका छौँ। टिभी बिरगञ्ज हेरिरहनुभएका सम्पूर्ण दर्शक र रेडियो बिरगञ्ज सुनिरहनुभएका सम्पूर्ण श्रोता महानुभावलाई हामी हार्दिक स्वागत गर्दछौँ। आदरणीय महानुभाव, महिला अधिकारका कुरा, महिला समानताका कुरा, विभिन्न पेसाकर्मीका कुरा हामीले उठान गर्दै आएका छौँ र आजको श्रृङ्खलामा भने हामी नर्सिङका कुरा गर्नेछौँ, साथसाथै महिलाका विभिन्न सामाजिक सवालका बारेमा उठान गर्नेछौँ, संविधानले महिलाका लागि प्रत्याभूत गरेका हक अधिकारका बारेमा चर्चा गर्नेछौँ र अतिथिका रूपमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसका रूपमा रहेको वीरगञ्जको जेल रोडमा अवस्थित नर्सिङ क्याम्पसकै क्याम्पस प्रमुख डाक्टर कल्पना पौडेल। उहाँ अहिले 1.5 वर्षदेखि नर्सिङ क्याम्पस वीरगञ्जको क्याम्पस प्रमुखको जिम्मेवारीमा रहनुभएको छ। नर्सिङ क्याम्पस वीरगञ्ज विक्रमसम्म 2032 सालमा स्थापना भएको हो र स्थापना भएको करिब 50 वर्ष पनि पुग्न लागिसकेको छ। यसले उत्पादन गरेका जनशक्ति राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा क्रियाशील रहेका छन्। हामी अब अतिथिसँग संवादको क्रममा जोड्दैछौँ। यहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब खास गरी नर्सिङ क्याम्पस वीरगञ्जको क्याम्पस प्रमुख हुनुहुन्छ, एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि हो, प्रतिष्ठित संस्था पनि हो। यो संस्थाबाट कुशल जनशक्ति पनि निरन्तर रूपमा उत्पादन हुँदै आएका छन्। कसरी निर्वाह गरिरहनु भएको छ यो जिम्मेवारीलाई?
धन्यवाद। हुन त म त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र अध्ययन संस्थान अन्तर्गत नर्सिङ क्याम्पसहरू 5वटा छन्। 5वटा आङ्गिक क्याम्पसमध्ये म महाराजगञ्ज नर्सिङ क्याम्पस, पोखरा नर्सिङ क्याम्पस र तेस्रो नम्बरमा बिरगञ्ज नर्सिङ क्याम्पसमा 3वटा क्याम्पसमा चाहिँ काम गर्ने मलाई अवसर जुरेको छ। हाल चाहिँ अन्य क्याम्पसमा चाहिँ मैले एउटा प्राध्यापकको रूपमा काम गरेँ भने बिरगञ्ज नर्सिङ क्याम्पसमा एउटा जिम्मेवारी वहन गरिरहेको छु क्याम्पस प्रमुखको। म साँच्चीकै भन्नुपर्दा वीरगञ्जमा म फर्स्ट टाइम नै, प्रथम पटक नै म यहाँ आएको थिएँ आजभन्दा 1.5 वर्ष अगाडि। त्यति बेला अलिकति अवस्था पनि त्यस्तै थियो र म यहाँ आएँ र त्यो अवस्थालाई सम्हाल्नको लागि र अहिले सबै म एउटा बिरगञ्ज नर्सिङ क्याम्पसको क्याम्पस प्रमुख भए तापनि क्याम्पस चलाउनको लागि त हाम्रो विद्यार्थी अनि कर्मचारी र शिक्षकको तिनवटै एउटा म भन्छु ओदान जस्तो तिनवटैको रोल एकदमै महत्त्वपूर्ण हुन्छ र उहाँ टिमवर्क एकदमै एकदमै उहाँहरूकै एकदमै एकदमै राम्रो सहयोग र साथ सँगसँगै गरेर
टिमवर्कको समन्वय आवश्यक पर्दछ। कुन कुन विधा अन्तर्गतको पठन पाठन हुँदै आएको छ त?
हाम्रो चाहिँ अहिले ब्याचलर लेभलको दुईवटा प्रोग्राम चलेको छ। हुन त बिरगञ्ज नर्सिङ क्याम्पस 2032 सालमा एउटा सिएमए क्याम्पसको रूपमा स्थापना भएको थियो र 2043 सालदेखि सिएमए क्याम्पस हुँदै एजे क्याम्पस भयो र यो राष्ट्रिय नीति अनुसार, शिक्षा नीति अनुसार चाहिँ त्यो प्रोग्रामहरू फेज आउट भए र यो चाहिँ नर्सिङ क्याम्पसमा चाहिँ रूपान्तरण भएको थियो। र 43 सालदेखि पिसिएल नर्सिङ प्रोग्राम चल्दै आएको थियो र बिस्तारै यो proficiency certificate in nursing program, जुन हामीले स्टाफ नर्स भनेर पनि चिनिने गरिन्छ बजारमा, त्यसपछि ग्रेजुअली यो पिसिएल नर्सिङ प्रोग्राम पनि त्रिभुवन विश्वविद्यालय अथवा विश्वविद्यालय एजुकेसन सिस्टमबाट चाहिँ फेज आउट गर्ने त्यो पोलिसी आयो, जसले गर्दाखेरि बिरगञ्ज नर्सिङ क्याम्पसबाट पनि हामीले पिसिएल नर्सिङ फेज आउट गऱ्यौँ र अहिले bachelor in nursing science 3 इयर्सको programme चलिरहेको छ। त्यसमा चाहिँ पिसिएल नर्सिङ गरेका विद्यार्थीहरू चाहिँ इनरोल हुन्छन् र अर्को प्रोग्राम छ हाम्रो 4 वर्षे ब्याचलर इन नर्स, यो चाहिँ 4 इयर्स बिएससी नर्सिङ प्रोग्राम। त्यसमा चाहिँ विद्यार्थीहरू +2 साइन्स, त्यसमा पनि बायो ग्रुपहरूले चाहिँ इनरोल गर्न पाउँछन्। त्यो पनि टफ इन्ट्रान्स इक्जाम जुन अहिले चाहिँ मेडिकल एजुकेसनले चाहिँ कमिसनले चाहिँ लिने गर्छ, त्यो इक्जाममा पास भइसकेपछि उनीहरू चाहिँ एडमिसनको लागि हामी कहाँ आउँछन् र पठन पाठन चाहिँ हामी त्यसरी गर्छौँ। यो चाहिँ 4 वर्षे कोर्स र 3 वर्षे कोर्स चाहिँ छ हामीसँग अहिले।
अब खास गरी नर्सिङ एउटा फिमेलहरूको लागि चार्मिङ प्रोफेसनका रूपमा पनि हाम्रो मुलुकमा रहेको छ हैन।
हजुर, हो,
अब अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालबाट उत्तीर्ण भएका नर्सहरूले एउटा कुशल जिम्मेवारी पनि सफलतापूर्वक सम्पन्न गरिरहेका छन्, कस्तो लाग्छ?
एकदमै त्यो त हाम्रो लागि गौरवको कुरा हो, किनभने अहिले पनि म क्याम्पस प्रमुख हुँदाखेरि नै यो 1.5 वर्षको अवधिमा थुप्रै विद्यार्थीहरूको विदेशी फारम भरिसकेको छु, जसमा लगभग महिनामा 5-7 वटा विद्यार्थीहरूको चाहिँ फारम मैले भर्ने गर्छु। त्यो भनेको हामीले उत्पादन गरेको विद्यार्थीहरू अन्तर्राष्ट्रिय स्तरमा पनि उनीहरूले राम्रो दखल, आफ्नो स्किल चाहिँ प्रयोग गर्न सकेका छन् र हामीले त्यो शिक्षा दिएका रहेछौँ भन्ने एउटा आफूलाई महसुस हुन्छ र त्यसले गर्दाखेरि पक्कै पनि हामीलाई त्यो एउटा प्राउडको फिल हो। नेपालमा पनि त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान, बिरगंज नर्सिङ क्याम्पस लगायतका अन्य नर्सिङ क्याम्पसहरूबाट उत्पादन गरेका नर्सहरू एक नम्बरमा आउँछन्। अहिले पनि कहाँको प्रडक्ट भन्ने बित्तिकै विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयको टियुको प्रडक्ट भन्ने बित्तिकै उहाँहरूले सजिलै हाम्रो विद्यार्थीहरूलाई लिनुहुन्छ। त्यो सुन्दा, त्यो देख्दा, विद्यार्थीहरूले गरेको देख्दा चाहिँ यो शिक्षक हुँदाखेरिको आनन्द चाहिँ त्यही नै रहेछ। विद्यार्थीहरूको सफलता, विद्यार्थीहरूको चाहिँ खुसी नै एउटा शिक्षकले खुसी हुने ठुलो।
खास गरी नर्सिङ पेसा भनेपछि सेवाभावसँग जोडिएको हुन्छ होइन, बिरामीहरूको सेवा गर्ने र नर्सले बिरामीको उचित हेरचाह होइन, केयर गरेको खण्डमा चाहिँ बिरामीको चाहिँ आधा रोग पनि निको हुनका लागि त्यसले टेवा पुग्ने भनेर पनि चर्चा गर्ने गरिन्छ र नर्सिङको उदाहरणीय पात्रका रूपमा फ्लोरेन्स नाइटिङ्गललाई पनि लिने गरिन्छ।
एकदम एकदम हजुर,
उहाँले सुरुवात गर्नुभएको ड्रेस विश्वव्यापी रूपमा नै एउटा ब्रान्ड बन्न पुग्यो होइन।
एकदम।
त्यसै गरी मदर टेरेसा पनि एउटा उदाहरणीय लेडीका रूपमा परिचित हुनुहुन्छ र उहाँहरूले देखाएको एउटा बाटोलाई अनुसरण गर्दै अहिले विश्वमा फिमेलहरू यो नर्सिङ पेसाप्रति आबद्ध रहँदै पेसेन्ट्सहरूको केयरमा जुट्नुलाई चाहिँ कसरी लिनुहुन्छ?
यो चाहिँ वास्तवमा भन्दाखेरि केयरिङ साइन्स, नर्सिङ भनेको एउटा साइन्स एन्ड आर्ट हो। म चाहिँ अझ ह्युमन साइन्स भन्छु नर्सिङलाई, किनभने मैले पनि मात्रै होइन, यो चाहिँ हाम्रो एउटा थ्योरिस्ट हुनुहुन्छ, नर्सिङ थ्योरिस्ट जिन वाटसन भन्ने, उहाँले प्रतिपादन गरेको साइन्स अफ ह्युमन केयरिङ भन्ने थ्योरी निकाल्नु भएको छ। म उहाँको थ्योरीमा एकदम सहमत छु, जसले गर्दाखेरि साँच्चीकै हामीले ह्युमन बिइङसँग डाइरेक्ट केयर गर्छौँ। नर्स भनेको यस्तो रहेछ, उहाँसँग साइन्सको कला पनि हुनु पर्यो, आर्ट्स पनि को कला पनि हुनु पर्यो। साइन्स र आर्टको फ्युजन नै नर्सिङ हो, जसले गर्दाखेरि चाहिँ उहाँहरूले एउटा ह्युमन बिइङलाई ह्युमन केयर प्रोभाइड गर्न सक्छ। त्यो चाहिँ अरूबाट सम्भव छैन भन्छु म चाहिँ। जसले गर्दाखेरि हामी चाहिँ त्यो नर्स भनेको यस्तो हो जुन चाहिँ बच्चा सानो जन्मिने बेलादेखि मृत्युको अवस्थासम्म चाहिँ केयर प्रोभाइड गर्छ र 24 आवर्स केयर प्रोभाइड गर्छ, जहाँ जन्मिने खुसीमा पनि ऊ हुन्छ र मृत्युको अवस्थामा पनि एकदमै क्रिटिकल स्टेजमा बिरामीहरू, मानिसहरू भएको अवस्था। र त्यति मात्रै होइन, हामी वेल बिङमा, कम्युनिटीमा पनि हामी गएर काम गर्छौँ, एउटा घरमा होम नर्स भएर पनि काम गर्छौँ होइन, कम्युनिटीमा कम्युनिटी हेल्थ नर्स भनेर छ।
अब हाम्रो जस्तो मुलुकको परिवेशमा चाहिँ परिवारहरूले आफ्ना जो चेलीहरू हुन्छन् उनीहरूलाई चाहिँ नर्सिङ पढाउनका लागि कतिको इच्छा राखेको जस्तो लाग्छ यहाँलाई?
हजुर, यसमा चाहिँ के छ भने हुन त अब हाम्रो एउटा पुरानो एउटा कथन छ, यहाँहरूलाई पनि थाहा छ होइन, पहिला अलिकति नराम्रो दृष्टिले हेरिन्थ्यो अथवा अलि राम्रो फ्यामिलीको मानिसहरूले नर्सिङ पढाउँदैन थियो। तर जब हाम्रो प्रेक्षा राज्यलक्ष्मी देवी शाह जुन हाम्रो प्रिन्सेस हुनुहुन्छ, उहाँले पढ्नुभयो नर्सिङ, त्यहाँदेखि चाहिँ नर्सिङमा अलिकति अरू अन्य समुदायको अथवा हायर फ्यामिलीको छोरीहरूले पनि पढ्न थाले। त्यति बेला छोरीहरूलाई मात्रै पढाइन्थ्यो भने त्यति बेलादेखि नै नर्सिङको इम्पोर्टेन्स बढ्दै बढ्दै गएर अहिले चाहिँ देश विदेशमा, हाम्रो नेपालमा मात्रै होइन अन्य देशमा पनि एउटा नाम पनि दाम पनि भन्छु होइन, दुइटै कुरा चाहिँ पाउने धेरै नानीहरू यहाँबाट जानुहुन्छ, विद्यार्थीहरू जानुहुन्छ, हाम्रो पढाएको विद्यार्थीहरू, हाम्रै साथीहरू पनि विदेश गएका छन् र राम्रो इन्कम पनि राम्रो, उहाँहरूले सँगसँगै आफ्नो नाम पनि राख्न सफल हुनुभएको छ। त्यसले गर्दाखेरि यो पेसा चाहिँ एकदमै राम्रो पेसा हो र मानिसहरू
विगतको धारणामा क्रमिक रूपमा परिवर्तन आएको छ भनेर यहाँले आफ्नो मनसाय व्यक्त गर्नुभएको छ।
एकदम परिवर्तन, हजुर हजुर एकदमै एकदमै
अब अर्कोतर्फ चाहिँ खास गरी चाहिँ महिलाका सामाजिक सवालका बारेमा पनि चर्चा गरौँ।
हजुर।
नेपाल जस्तो विकासोन्मुख राष्ट्रमा चाहिँ महिलाहरूको अवस्था वर्तमान परिप्रेक्ष्यमा चाहिँ कस्तो रहेको पाउनुहुन्छ?
नेपालका महिलाहरूको अहिले हेर्नुपर्दाखेरि हाम्रो प्रोफेसनल रूपमा मैले हेर्दाखेरि चाहिँ हामी एकदम हायर पोस्टमा पनि छौँ।
हजुर,
जस्तो नर्सिङ भनेको एउटा अनमीदेखि सुरु भएर, अनमी भनेको एउटा एक्जिलरी नर्स मिडवाइफ हो, त्यहाँबाट चाहिँ सुरु भएर PCL nursing, diploma in nursing, ब्याचलरमा
professional रूपमा त प्राय हरेक जसो क्षेत्रमा महिलाहरू रहेका नै छन्।
हामी एकदमै रहेका छन्।
ब्याङ्कर्सका रूपमा भनौँ अथवा विभिन्न कूटनीतिक नियोगमा भनौँ, होइन, सरकारी ओहदामा भनौँ, प्राय सबैजसो क्षेत्रमा नै छन्।
हजुर।
तर सामाजिक अवस्थाका बारेमा चित्रण गर्दाखेरि चाहिँ
साँच्चीकै मलाई यसो मैले सामुदायिक परिवेशमा मैले हेर्दाखेरि महिलाहरू अहिले पनि पछाडि नै हुनुहुन्छ। जस्तो एउटै इक्जाम्पल दिन्छु, मेयर चाहिँ मेल हुनुहुन्छ प्राय ठाउँमा भने उपमेयर चाहिँ फिमेलहरू हुनुहुन्छ। के फिमेलहरू मेयर हुन सक्दैन र? सक्छ नि। तर के भन्छ नि, जहिले पनि हामीलाई चाहिँ त्यसरी लिएको म पाउँछु। फर्स्ट अहिले पनि हामीलाई सेकेन्ड दर्जाकै रूपमा कति ठाउँमा लिइरहेको अवस्था छ र उहाँहरूलाई त्यही हिसाबले ट्रिट गरिन्छ। अझ मैले यो मधेस प्रदेशमा र यो वीरगन्जमा आउँदाखेरि यहाँको महिलाहरू एकदमै पछाडि परेको मैले पाएँ। यो हुनुको कारण चाहिँ मैले एउटा देखेको छु, उहाँहरूमा चाहिँ महिलाहरूमा मात्रै होइन, पुरुषहरूमा पनि, परिवारमा पनि अवेरनेस कमी छ, जनचेतना चेतनाको कमी छ एकदमै। त्यो पार्टले गर्दाखेरि, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले गर्ने व्यवहार चाहिँ फरक, महिलाहरूप्रति हेर्ने दृष्टिकोण व्यवहार चाहिँ फरक छ। हाम्रो नानीहरू अरू ठाउँमा चाहिँ एकदम फ्री भएर हिँड्छन्, ब्याचलर पढ्ने विद्यार्थी पनि फ्री छोडिदिनुपर्छ, तर हामीले यो नानीहरूलाई होस्टेलमा एकदम स्ट्रिक्ट रुल फलो गरेर उहाँहरूलाई चाहिँ हामीले राखेका छौँ। किन भन्दा हामीले जिम्मा लिएका छौँ नि त, क्याम्पसमा विद्यार्थी पढ्न आएको छ, होस्टेलमा बसेको छ, अब भित्र त हामी धेरै ठाउँबाट आउनु भएको छ, 77वटै जिल्लाबाट नानीहरू आउनु भएको छ र यो जिम्मा, यो 4 वर्ष 3 वर्षको जिम्मा त हामीले लिएका छौँ। त्यसले गर्दाखेरि केही हुन्छ कि भने हाम्रो जिम्मेवारी पुरा गर्नको लागि पनि र यहाँको परिवेशले गर्दा चाहिँ हामीले उनीहरूलाई अलिकति त्यो रुल्स स्ट्रिक्ट।
अब अर्कोतर्फ चाहिँ खास गरी अहिले पनि समाजमा मानसिकता के देखिन्छ त भन्दाखेरि छोरा जन्मदाखेरि हर्षोल्लास, छोरी जन्मिँदाखेरि त्यस्तो प्रकारको उत्साहमा कमी,
हजुर
छोरालाई एउटा स्तरीय प्रभावकारी विद्यालयमा पठन पाठनका लागि पठाइने तर छोरीलाई सो अनुसार नै। यसै गरी सानै उमेरमा विवाह गरिदिने, उता घर परिवारले दाइजोको नाममा प्रताडना नदिने, बोक्सीको नाममा यातना लगायत अनेकौं सवाल छन्।
एकदमै एकदमै हजुर।
अहिले पनि कतिपय घर परिवारका सदस्य चुलो चौकामा नै महिलालाई सीमित राख्नका लागि रुचाउने, बाहिरी कामका लागि अनुमति नदिने, यस्ता यावत सामाजिक सवाल महिलासँग जोडिएका छन्। के भन्नुहुन्छ?
त्यसमा चाहिँ अब यो हाम्रो कल्चर, समाज, सामाजिक यो एउटा संरचना हो। किनभने कुनै पनि संस्कार यति त्यो समाजसँग एकदमै जरा गाडेको हुन्छ र त्यसलाई निकाल्नको लागि टाइम लाग्छ होइन। त्यसले गर्दाखेरि हामी त्यही समाजमा त्यसरी नै हुर्किँदै आएका छौँ। मेरो बच्चाहरूले, मेरो आमाहरूले के गर्नुभयो त्यो मैले फलो गरेँ, मेरो बच्चाहरूले मैले के गर्छु फलो गर्छ नि त। त्यसले गर्दाखेरि त्यो समाज परिवर्तन गर्नलाई टाइम लाग्छ। परिवर्तन हुन्छ, त्यो चाहिँ क्रमिक रूपमा हुन्छ र हामीले चाहन्छौँ एकदम छिटो परिवर्तन होस्। त्यो हुँदाखेरि चाहिँ छिटो खोज्दाखेरि त्यहाँनिर चाहिँ अन्य समस्याहरू आउन सक्छन् होइन, जसले गर्दाखेरि विभिन्न घटनाहरू घट्छन्। हिजो मात्रै मैले एउटा, आज मात्रै मैले एउटा पत्रिका पढेको थिएँ, कैलालीमा बोक्सीको नाममा चाहिँ होइन एकजना महिलालाई कुटपिट भयो है। त्यसले गर्दाखेरि त्यस्ता कुराहरू चाहिँ अझै पनि त्यो सबै सामाजिक जुन रुटेड छ नि त, समाजमा रुटेड भएर बसेको छ, त्यो कुराहरूलाई निकाल्न सबभन्दा ठुलो कुरा त शिक्षा हो। शिक्षा मात्रै भएर हुँदा जनचेतना, चेतनाको शिक्षा छ, म एजुकेटेड छु, मलाई नलेज छ, तर मलाई चेतना छैन। त्यो चेतनासँग एटिच्युडसँग जोडिएको हुन्छ। चेतना छैन भने त हामी त्यसलाई फलो गर्दै गर्दैनौँ। जस्तो चुरोट खान स्वास्थ्यको लागि हानिकारक छ भनिरहेछौँ, तर हामी स्वास्थ्यकर्मीले नै कति ठाउँमा रक्सी र चुरोट खाइरहेका छौँ। अहिलेको परिवेशमा हेर्दाखेरि यो त्यसकारण चाहिँ यो यस्तो कुराहरू, यी सबै कुराहरूलाई निर्मूल गर्नको लागि चाहिँ जनचेतना र परिवारमा एउटा व्यक्ति मात्रै सचेत भएर हुँदैन, सबैजना परिवारको मानिसहरू, सदस्यहरू चाहिँ सचेत हुनुपर्छ। बच्चाहरूलाई सिकाउनुपर्छ यस्तो हो भनेर। बच्चाहरूले त्यो घरलाई के गर्छ त एकदम राम्रोसँग इन्फ्लुएन्स गर्छ। त्यसपछि पुरुषहरूलाई, म त महिलाभन्दा पनि पुरुषहरूलाई अझ बढी यसमा जनचेतना अथवा यसको बारेमा जानकारी गराउनु, परिवर्तन गर्नुपर्छ एकदमै एकदमै।
मानसिकता परिवर्तन यो नितान्त अनिवार्य छ। माइन्डसेट, चेन्ज इन माइन्डसेट, होइन?
हजुर, माइन्डसेट, हजुर एकदम हो,
यदि मानसिकता परिवर्तन भयो भने त्यो अप्लाई गर्न सकिन्छ।
सकिन्छ एकदमै। र अर्को कुरा चाहिँ महिलाहरूलाई हामीले पनि जहिले पनि धेरै एनजिओ आइएनजिओसहरू त्यसमा चाहिँ उहाँहरूले चाहिँ अवेरनेस भन्नुहुन्छ, तर एउटा फोकल पर्सनलाई, एउटा फोकल कम्युनिटीलाई गर्नु छ। कम्प्रिहेन्सिभ रूपमा चाहिँ हामीले लिनुपर्छ, किनभने त्यसलाई असर गर्ने तत्त्वहरू त अन्य छन् नि त। एउटा व्यक्ति, एउटा समुदाय मात्रै होइन, डिफ्रेन्ट फ्याक्टर्सले असर गरिरहेको छ, त्यो सबै कुराहरू
अब एउटा महिला परिवारमा शिक्षित भएको खण्डमा, चेतनशील भएको खण्डमा, सचेत भएको खण्डमा, सकारात्मक मानसिकता भएको खण्डमा चाहिँ परिवारलाई नै रूपान्तरण गर्न सक्षम हुन्छन्, एउटा सुन्दर परिवारमा नै त्यसलाई अपग्रेड गर्न सक्षम हुन्छन् भन्ने पनि बुझाइ छ यो, होइन?
एकदम हो, एकदम
महिलामा त्यति सामर्थ्य छ, महिलामा त्यति तागत छ भन्ने बुझाइ पनि छ। र हामीले देखेका छौँ हाम्रै परिवेशमा पनि राष्ट्रिय स्तर होस् या अन्तर्राष्ट्रिय स्तर होस्, उचित वातावरण पाएको खण्डमा, अवसर पाएको खण्डमा महिलाहरू पनि उदाहरणीय कार्य गर्न सक्षम छन् भन्ने यो चरितार्थ पनि भइसकेको छ,
हजुर हो।
है। त्यसलाई चाहिँ अरू महिला दिदीबहिनीहरूले चाहिँ अनुसरण गर्न कतिको जरुरी छ?
त्यो एकदमै त्यसमा चाहिँ महिला एउटा घरमा शिक्षित छन् भने पुरै उहाँको परिवार समुदाय नै शिक्षित हुन्छ र त्यो चाहिँ एकदमै अगाडि बढ्छ। डेभलपमेन्टको लागि पनि त्यो एकदमै अपरिहार्य कुरा हो भनिन्छ। त्यसकारण चाहिँ जस्तो मेरै परिवारको म उदाहरण दिन्छु। अब म एउटा शिक्षित छु भनौँ न, एउटा म जुन लेभलमा मैले यहाँसम्म आइपुग्दाखेरि जुन मैले एकदमै धेरै सङ्घर्ष गरेँ, त्यति नै सङ्घर्ष मेरो परिवारले पनि गरेको छ। किन म त बिछोडमा छु नि त परिवारसँग, अहिले पनि म एक्लै बसिरहेको छु र त्यस बेला मैले बच्चालाई छोडेर हिँडेको छु। र जब मैले नै त्याग गरेछु, मैले नै त्यसमा चाहिँ एकदमै सङ्कल्प लिएर अगाडि बढेको छु भने मेरो परिवारले पनि त्यो कुरा सिक्छ नि त, र मेरो बच्चाहरूले पनि सिक्छ नि त, ए गर्नु पर्दो रहेछ, हामी अगाडि बढ्नु पर्दो रहेछ र हामीले गऱ्यौँ भने हाम्रो लक्ष्य चाहिँ पुरा गर्न सक्छौँ भन्ने चाहिँ त्यो हुन्छ। र एउटा महिला शिक्षित छ भने पक्कै पनि त्यो घर परिवार सुन्दर र स्वस्थ
परिवार शिक्षित हुन्छ, परिवारमा रूपान्तरण आउँछ, समाजमा रूपान्तरण आउँछ र क्रमिक रूपमा राष्ट्रमा पनि रूपान्तरण आउँछ।
एकदमै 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 हजुर एकदम।
अर्कोतर्फ राज्यले चाहिँ महिलाहरूलाई मूल प्रवाहमा, मेन स्ट्रिममा चाहिँ इन्भल्भ गर्नका लागि, समावेश गर्नका लागि कतिको अनिवार्य छ?
यो त भनिसक्यो नि होइन, 33% चाहिँ भनेको छ, तर 33 होइन भन्दा त व्यवहारमा देखिनु पर्यो नि त,
व्यवहारमा देखिँदैन, प्र्याक्टिकली देखिएन, इम्प्लिमेन्टेसन छैन।
इम्प्लिमेन्ट त्यसको आउटकम आउनु पर्यो कि हामीले यो प्रयोग गर्छौँ, यो उठ्छ, तर त्यसको प्रडक्ट के हो त त्यहाँ
नेपालको विडम्बना नै यही छ, कागजी रूपमा धेरै प्लानिङ गरिन्छ, योजना बनाइन्छ, कोरिन्छ, लेखिन्छ, ड्राफ्टिङ हुन्छ, तर जहाँ कार्यान्वयनको कुरा आउँछ त्यो प्राय शून्य देखिन्छ।
हुन्छ। हो, एकदम हो त्यो चाहिँ,
त्यसै कारण पनि जुन अपेक्षाकृत रूपमा प्रगतितर्फ उन्मुख हुनुपर्ने हो त्यो देखिँदैन।
हजुर हो,
नत्र भने त 34-35 वर्षको पछाडिको हिस्ट्री हेर्दाखेरि त सिङ्गापुर नेपालभन्दा वर्स कन्डिसनमा थियो नि।
एकदमै हो नि, त्यो त एकदमै हो। थाइल्यान्डको कुरा गर्नुहोस्, मैले थाइल्यान्डमा पिएचडी चाहिँ मैले थाइल्यान्डबाट गरेको हो।
म 5 वर्ष बस्दाखेरि आजभन्दा 30 वर्ष अगाडि र हाम्रो करेन्सी र उनीहरूको करेन्सी एउटै थियो र म जाँदाखेरि टाइम्स 3 टाइम्स 4 लगभग भइसक्यो, 1:4 जस्तो। र त्यहाँ बस्दाखेरि लगभग दुधमा 5 वर्षमा $1 1 रुपियाँ बढ्यो होला। यहाँ आउँदाखेरि प्रत्येक पटक चाहिँ प्रत्येक सामानमा बढेको छ, होइन? त्यो भनेको एकदमै त्यो अनस्टेबिलिटी र
अब चाहिँ हाई टाइम भइसक्यो यो देशलाई प्रगतितर्फ उन्मुख गराउनका लागि।
एकदम हजुर।
जुन after 10+2 pass out high youth migration छ, त्यसलाई रोक्न पनि अति अनिवार्य छ, होइन? सिपमूलक, स्किल ओरिएन्टेड, त्यसै गरी जब ओरिएन्टेड हुनु पर्यो। हामीसँग स्पष्टसँग कुराकानी गर्नुभयो, धन्यवाद यहाँलाई, हामीलाई समय दिनुभएकोमा धन्यवाद।
हस्, thank you.
धन्यवाद। आदरणीय दर्शक महानुभाव जो टिभी बिरगन्ज हेर्दै हुनुहुन्छ र श्रोता महानुभाव जो रेडियो बिरगन्ज सुन्दै हुनुहुन्छ, आजको प्रस्तुतिमा हामीले कुराकानी गरेका छौँ त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसका रूपमा रहेको विक्रम सम्वत 2032 सालमा स्थापना भएको र देशकै एउटा सर्वोत्कृष्ट नर्सिङ क्याम्पसका रूपमा परिचय बनाएको नर्सिङ क्याम्पस बिरगन्जकै क्याम्पस प्रमुख डाक्टर कल्पना पौडेलसँग। प्रस्तुतिबाट बिदा माग्ने क्रममा टिभी बिरगन्ज र रेडियो बिरगन्जका सम्पूर्ण क्र्यू मेम्बरलाई धन्यवाद। अतिथिज्यूप्रति विशेष आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। टिभी बिरगन्ज हेर्दै गर्नुहोला, प्रस्तुतिलाई सेयर गर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला। हवस् त, नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ टिभी बिरगन्ज।